नमस्ते सबैजनालाई। यो सामाजिक सञ्जालमा यो मान्छेहरूको सोच विचारहरू हेर्दा हेर्दा सुन्दा सुन्दा अब केही नबोलाउ कि भनेको मलाई नि बोल्न मन लाग्यो। होइन, पहिलाका नेताहरूले अब जुत्ता चप्पल लाएर राजनीतिकमा आएर भ्रष्टाचार गरेर यति धेरै कमायो भन्ने कुरामा अहिलेका नयाँ सरकारको नयाँ नेताहरू मन्त्रीहरूको लागि अब सम्पत्ति छानबिन गर्नु राम्रै हो होइन। अब उनीहरू अब पुर्खौँदेखि बाउ बाजेको पालादेखि अब धनी, अब गण्यमान्य होइन, पुँजीवाला भए। अब भनौँ न, अब सबैजना डक्टर इन्जिनियरहरू नै छन्। सो अब कतिपयले कमाएर पनि जोडेको होला। यो विषयमा मान्छेहरूलाई किन टाउको दुखेको होला होइन, यो टाउकोहरू नदुखाइदिनु होला। किनभने हुन्छ नि त, मान्छेको आफ्नो व्यक्तिगत सम्पत्ति हुँदैन, कसैको भ्रष्टाचार गरेको छैन, कसैलाई लुटपाट गरेको छैन भने उनका बाउ बाजेका सम्पत्तिहरू छ भने त हाम्रो लागि राम्रो कुरो हो नि त। पहिलाकोले पो आफूसँग थिएन अनि खालि भ्रष्टाचार गर्ने, लोभ गर्ने, जनतालाई मार्ने होइन, विकासमा कामहरू नगर्ने जस्तो कुराहरू थिए। अब त अहिलेका नेताहरू सबै अलरेडी उनीहरू पुँजीपति छन् भने त अब भ्रष्टाचार हुँदैन नि त देशमा, अब सुशासन कायम हुन्छ। अब ती अब धनी मनी सम्पत्तिवाला, करोडौँ सम्पत्तिवाला नेताहरूले त अब गरिब जनतालाई देख्छ नि त होइन। सो मलाई यस्तो लागेको छ, हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।